नागरिक बचाउ महाअभियान पदीय दायित्व मैले भन्दिनँ, म अब कुनै पदमा होला, तर पद मेरो लागि ठुलो कुरो होइन। मेरो लागि भुइँ मान्छेको जीवन ठुलो कुरा हो। तर त्यो भुइँ मान्छेको जीवनको निम्ति सङ्घर्षरत एउटा अभियन्ता योद्धा भनेर हजुरहरूले बुझ्नुहुँदा हुन्छ। फलस्वरूप आज हामी 2079 फागुन 1 गते दुर्गा दाईले श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवको हातबाट दियो बालेर परेवा उडाएर सुरु गरेको अभियान आज यहाँसम्म आइपुगेको छ। दुर्भाग्य आज दुर्गा दाई हामी बिचमा हुनुहुन्न, उहाँ काल कोठरीमा हुनुहुन्छ, फलामको जन्जिरभित्र घेरिएर बस्नुभएको छ। जसले यो आन्दोलनलाई, जसले यो मुभमेन्टलाई, जसले यो चाहिँ भुइँ मान्छेको मुद्दालाई, सिद्धान्तलाई, जसले व्यवस्था परिवर्तनका चाहिँ कुराहरूलाई, विचारहरूलाई एउटा चाहिँ के छ त भन्दा एउटा विचार मात्र होइन कि यसलाई चाहिँ सिद्धान्त बनाएर व्यक्ति व्यक्तिका घर घरका चाहिँ नागरिकका चाहिँ सिद्धान्त बनाएर जसले नेतृत्व गरेर अगाडि बढ्नुभयो उहाँलाई आज त्यो फलामको जन्जिरभित्र बस्न बाध्य बनाएको छ यो तस्कर माफियाहरूको राज्य व्यवस्थाले। त्यसो भएको कारणले गर्दाखेरि दुर्गा दाईको रिहाईका लागि दुर्गा दाईलाई यथाशीघ्र अझै पनि अदालतले पूर्वपक्षको लागि हालेको मात्रै हो, न्याय अन्याय केही पनि छुट्याएको छैन, दोषी हो कि होइन करार गरिसकेको छैन। त्यसो भएको कारणले गर्दा हामीले अहिले पनि दाई दोषी हुनुहुन्न, दाई निर्दोष हुनुहुन्छ, दाईका मुद्दाहरू सबै झुट्टा हुन्, इगो साधिएको हो, प्रतिशोध हो र प्रतिशोध भनेको यथार्थमा केही छ भने त्यो दुर्गा दाई माथिको मुद्दा हो भन्ने कुरा हामीले यहाँ स्पष्टताका साथ भन्छौँ। त्यो मात्र होइन, 32 दिनसम्म तिनकुनेको घटनामा परेर 32 दिनसम्म हिरासतमा बसेर त्यो जन्जिर फलामको जन्जिर तोडेर अदालतले न्याय दिएर आउनुभएका हाम्रो आदरणीय जीवलाल दाई पनि यहाँ हुनुहुन्छ। उहाँलाई पनि म आसन ग्रहणको चाहिँ अनुरोध गर्दै, उहाँलाई पनि सम्झिँदै अनुरोध गर्दै त्यो जन्जिर तोडेर आउनुभएको जीवलाल दाईले पनि हामीलाई पटक पटक भन्नुहुन्छ दुर्गा प्रसाईले गरेका कामहरू वास्तवमा प्रतिशोधपूर्ण थिए यो राज्य व्यवस्थाको लागि भनेर। आज रवि लामिछाने भन्ने एउटा राजसभाको सभापतिज्यूलाई प्रतिशोध साधिएको हो भनेर उहाँका पार्टीका मानिसहरूले, उहाँका समर्थकहरूले जुन तरिकाले हस्ताक्षर सङ्कलन गरिरहनु भएको छ, वास्तवमा हाम्रो तर्क के हो भने त्यो गलत हो भन्दैनौँ हामी, तर तर्क के हो, रवि लामिछानेमाथि हस्ताक्षर सङ्कलन भनेको वास्तवमा प्रतिशोधपूर्ण तरिकाले गरिएको, जेल राखिएको कुराले गर्दाखेरि हस्ताक्षर गरिएको चाहिँ होइन भन्ने लाग्छ हामीलाई चाहिँ। हामीलाई हो के लाग्छ भने भागभन्डा नपुगेर उहाँलाई चाहिँ भित्र थुनेको हो भन्ने लाग्छ। यदि उहाँ बाहिर हुनुहुन्थ्यो भने सरकार परिवर्तन हुन सक्थ्यो, फेरि गृहमन्त्री उहाँ बन्न सक्नुहुन्थ्यो, फेरि भ्रष्टाचारीहरूको चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि क्र्याप झ्याप पार्न सक्नुहुन्थ्यो। हिजो तपाईँको दुई दुई पटक गृहमन्त्री हुँदा पनि प्रयास गर्नुभएको थियो भन्ने सुनिन्छ, यद्यपि हामीले त्यो देख्दैनौँ डाटामा। तर प्रतिशोध को माथि हुन्छ भने जसले व्यवस्थाका विरुद्धमा बोल्छ, जसले नागरिकका हकहितका कुरा बोल्छ, जसले तस्कर माफियाहरूले यो देश लुट्यो भनेर बोल्छ, जसले यो देशका धारा धारा हाम्रो लागि भएन विदेशीका निम्ति र यो देश सिद्ध्याउनका निम्ति भयो भनेर बोल्छ, जसले व्यवस्था परिवर्तन गरेर संविधानै अर्को चेन्ज गर्नुपर्छ भनेर बोल्छ, त्यो माथि चाहिँ प्रतिशोध हुन्छ। वास्तवमा राज्यले गर्ने प्रतिशोध त्यस्तालाई हुन्छ, किनकि विश्वमा जति पनि देशहरूमा विभिन्न परिवर्तनहरू देखिए ती निर्मम राज्यहरूले त्यस्तै त्यस्तै प्रकारका व्यक्तिहरूलाई प्रतिशोध साधेर जेल हालेको, कालकोठरीमा राखेको हामीले देखेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि नेपालको यो कन्टेक्स्टमा पनि दुर्गा दाईलाई प्रतिशोधपूर्ण तरिकाले व्यवहार गरेर केपी ओली एन्ड कम्पनीले, देउवा एन्ड कम्पनीले दुई तिहाईको शक्तिमा जेल हालेको छ। ठिक छ, दुर्गा दाईलाई जेल हाल्दै गर्दाखेरि त्यो मारिएको केशव महर्जन, त्यो मारिएको के रजक रे दाई, सुरेश रजक, यिनीहरूलाई दुर्गा दाईले नै मारेको हो भन्ने प्रमाणित यदि अदालतले गर्छ भने त्यसका लागि पनि हामी तयार छौँ। तर दुर्गा दाई त्यहाँ नहुँदै गर्दा, घटनाक्रम घटनास्थलभन्दा धेरै टाढा हुँदै गर्दा, दुर्गा दाईलाई एउटा कमान्डर भएकै नाताले गर्दा मारवाडी तस्कर माफिया सबैको बल लागेर तपाईँको चाहिँ आज चाहिँ के छ त भन्दा दुर्गा दाईलाई जुन तरिकाले हिरासतमा राख्ने र जेल हाल्ने तयारीको प्रपञ्चहरू रचिएका छन्, यो अत्यन्तै खेदजनक र षड्यन्त्रपूर्वक पूर्व षड्यन्त्र चाहिँ छ, यसमा ग्रान्ड डिजाइन छ भन्ने लाग्छ हामीलाई। यो देशमा ग्रान्ड डिजाइन 3 पटक भएको छ। एउटा असफल ग्रान्ड डिजाइन दुर्गा दाईलाई मार्ने हो, एउटा ग्रान्ड डिजाइन लामो समयदेखि भएको वीरेन्द्र परिवार र हाम्रो राज संस्थामाथिको निर्मम प्रहार हो, राज संस्थामाथिको त्यो वंशनाश हो, एउटा ग्रान्ड डिजाइन त्यो हो। एउटा अर्को ग्रान्ड डिजाइन हो मदन भण्डारीलाई त्रिशुलेमा खसाल्ने।
त्यो पनि सफल बनाएका हुन् विदेशी तस्करहरूका चाहिँ दासहरूले। भने अर्को एउटा ग्रान्ड डिजाइन के हो त भन्दा दुर्गा प्रसाईलाई मार्ने हो। तर तिनकुनेको घटनामा दुर्गा प्रसाईलाई मार्न नसकिसकेपछि अब जेलमै राखेर भए पनि यसलाई सडाउन सकिन्छ कि भन्ने तरिकाले आज यी अपराधीहरू लागिरहेका छन्। आदरणीय साथीहरू, भुइँ मान्छेको मुद्दा बोक्ने मान्छेलाई तागत छ। आज हामीले हस्ताक्षर सङ्कलन गरिरहेका छैनौँ। हाम्रा जनताले आज भनिरहेका छन् दुर्गा प्रसाई निर्दोष छ भनेर। न्यायाधीशहरूलाई पनि थाहा छ दुर्गा प्रसाई निर्दोष हुन् भनेर। तर यो राज्य व्यवस्थाले, राज्य सत्ताले कुनै पनि हालतमा अनेक थरीका कसुर लगाएर जुन तरिकाले राख्ने प्रपञ्च गर्दैछ त्यसको चाहिँ घोर विरोध हामीले गर्न सक्छौँ, तिनीहरूले गर्न सक्दैनन्। न्यायाधीशले, पत्रकारले, वकिलले कसैले गर्न सक्दैनन्, किनकि यी व्यवस्थाका हिमायती हुन् यिनीहरू। हामी व्यवस्था परिवर्तनको मुद्दा बोकेर हिँडेका छौँ, 20 लाखसम्मको ऋण बिनाको मुद्दा बोकेर हिँडेका छौँ। भुइँ मान्छेले ब्याज तिर्न नसकेर घरबारविहीन हुनुपर्छ भन्ने कुरालाई हामीले चाहिँ ठाडो अस्वीकार गरेका छौँ। ब्याङ्कहरूलाई, लघुवित्तहरूलाई र ब्याङ्क लघुवित्तका मालिक मारवाडीहरूलाई हामीले खुल्ला च्यालेन्ज गरेका छौँ। एउटा दुर्गा प्रसाईलाई भित्र थुनिएको छ, तर दुर्गा प्रसाईले बोकेका विचारहरू, दुर्गा प्रसाईले उठाएका विचारहरू आज पनि सामाजिक सञ्जालमा र जनताका मनमा आज पनि जिउका त्यो छन्। हो कि होइन भन्नुहोस् त? तपाईँ हाम्रो मनमा आज पनि दुर्गा प्रसाईले बोकेका मुद्दाहरू, विचारहरू जिउका त्यो छन्। त्यसो भएको कारणले गर्दा एउटा दुर्गा प्रसाईलाई खोरमा थुन्दैमा आज ती मुद्दाहरू हराएर जान्छन्, ती मुद्दाहरू सुकेर जान्छन् भन्ने कुरामा यो राज्य नलागोस् र निर्ममतापूर्वक हामीमाथि आक्रमण नगरोस्। आजको हामीमाथिको आक्रमण भनेको विशेष गरी असार मसान्त लाग्न थाल्यो, जेठ तपाईँको चैत 15 गतेको तिनकुनेको घटनामा दोषी करार गरेर दुर्गा दाईलाई भित्र हालेपछि असार मसान्तभित्र धेरैभन्दा धेरै नेपालीलाई सुकुम्बासी बनाउन पाइन्छ भन्ने उद्देश्य बोकेर दुर्गा दाईलाई भित्र हालिएको छ। यो कुरा बुझ्नुपर्छ तपाईँ हामीले। धेरैभन्दा धेरै नेपालीका चाहिँ जग्गा जमिनहरू मारवाडीको हातमा सुम्पिन पाउनुपर्छ भनेर आज दुर्गा दाईलाई जेल हालिएको छ। धेरैभन्दा धेरै धर्म प्रचार गरेर धर्म छाडाहरूलाई विस्तार गर्न पाइन्छ र तपाईँको चाहिँ इसाई र मुसाईहरूलाई यो देशमा अझै पनि जरा जरासम्म पुर्याउन सकिन्छ भनेर आज दुर्गा दाईलाई जेलमा कालकोठरीमा राखिएको छ। आज पनि दुर्गा दाईलाई फेरि पनि तस्कर माफियाहरू जुन तरिकाले एउटा डर त्रास बनेको थियो दुर्गा प्रसाई बाहिर हुँदाखेरि, ती तस्कर माफियाहरूको शिर ठाडो भएर फेरि पनि यिनीहरूलाई यो देशलाई फेरि पनि चाटचुट पारेर लुट्न पाउनुपर्छ भनेर नेतासँग घाँटी जोडेर आज हामीले चाहिँ देखिरहेका छौँ। विभिन्न काण्डहरू, अडियो रेकर्डहरू देखिरहेका छौँ। प्रत्येक दिन घटना आइरहेका छन्, काण्ड आइरहेका छन्। प्रत्येक दिन विश्वमा कुनै पनि देशमा त्यो नेताले जनताको लागि काम गर्छ भने प्रत्येक दिन त्यो जनताको हितका कामहरू, निर्णयहरू आउनुपर्छ। तर यो देशमा प्रत्येक दिन घटनाहरू आइरहेका छन्, काण्डहरू आइरहेका छन्। तपाईँ हाम्रो करमा कर मारिरहेका छन्, तर मारिरहेका छन्। त्यो मात्र होइन, अब त विदेशीसँग ऋण लिएर आएर त्यो ऋणमा पनि तर मार्न पल्किरहेका छन्। योभन्दा दर्दनाक र योभन्दा दुर्भाग्यपूर्ण अवस्था कुन हुन्छ साथीहरू, ल भन्नुहोस् त। त्यसो भएको कारणले गर्दा दुर्गा प्रसाईलाई विभिन्न षड्यन्त्र गरेर जुन तरिकाले भित्र हालिएर आज यी लुतेहरू, आज साउन 1 गते यहाँहरूलाई म शुभकामना दिन चाहन्छु लुतो फाल्ने दिनको, र साउन 1 गते तपाईँको महिलाहरूलाई विशेष गरी हरियो चुरा लगाउने दिन पनि हो। असारमा पुरै तपाईँको चाहिँ बाँझो खेत जोतेर धान रोपिन्छ। धान रोपिसकेपछि सबै हरियालीहरू लगभग लगभग केही समय त निष्क्रिय हुन्छ, पछि फेरि मुना पलाउँछन्, धानहरू हरिया हुन्छन्। आँठा आँठामा तपाईँको चाहिँ इत्ला इत्लामा तपाईँको चाहिँ धानहरूका घाँसहरूका चाहिँ पालुवा पलाउँछन्, रुखमा पालुवा पलाउँछन्। हो, त्यो हरियाली जुन एउटा चाहिँ पलाउने महिना हो नि साउन महिना, त्यो साउन महिनाको त्यो इङ्गित, त्यो एउटा चाहिँ सङ्केतात्मक रूपमा महिलाहरूले हरियो चुरा लगाउनुहुन्छ। हामी वैदिक सनातनी हिन्दूहरू आज साउन 1 गते लुतो फाल्ने दिनको रूपमा पनि हामीले मनाउँछौँ। लुतो फाल्ने भनेको हिजोको दिनमा भन्दा आज लुतो फाल्ने दिन कम भयो भन्दै हुनुहुन्थ्यो एकजना मित्रले अघि। हो, कम भएको छ। वास्तवमा किन कम भएको छ भन्दाखेरि हिजोको दिनमा हामीले सबैले खेतमा गएर काम गर्थ्यौँ, धान रोप्थ्यौँ, खेतीपाती गर्थ्यौँ। आज हामी व्यवसाय गर्ने भएका छौँ, त्यही व्यवसाय पनि धिकिर धिकिर छ, चामल किनेर खाने भएका छौँ। त्यसो भएको कारणले गर्दा हामीले अब कुनै पनि हिलोमा गएर काम गर्दैनौँ भने लुतो फाल्ने दिनको औचित्य पुष्टि गर्न सकिँदैन र गरिएन भन्ने लाग्छ मलाई चाहिँ। यद्यपि अहिले पनि गाउँ गाउँमा लुतो फाल्ने दिनहरू कायमै छन्, गरिरहेकै छन्। त्यसो भएको कारणले गर्दाखेरि यो लुतो फाल्ने दिन आज हाम्रो लुतो फाल्ने दिनको कार्यक्रम भनेको धार्मिक एउटा चाहिँ निरन्तरता मात्र होइन साथीहरू। यो के हो भने नि, यो लुतो फाल्ने कार्यक्रम हाम्रो अभियानभित्र, हाम्रो यो मुद्दाभित्र, सिद्धान्तभित्र हामी जस्तै देखिने, हामी जस्तै गरेर हामीसँगै हिँड्ने, तर भित्रभित्र षड्यन्त्रकारी काम गर्ने, षड्यन्त्रका तानाबाना बुन्ने तस्कर माफिया र यही ब्याङ्कका चाहिँ ठगहरूसँग जोडिने अनि त्यसपछि गएर पीडितलाई झन् पीडित बनाउने लुतोहरूको पनि आज हामीले लुतो फाल्ने हो। पहिला हामीले आफूले आफूलाई निखार्नुपर्छ साथीहरू। र सँगसँगै यो देशका तस्कर माफिया मारवाडीहरू, यो देशका भ्रष्ट दलालहरू, यिनीहरूको पनि तपाईँको चाहिँ लुतोलाई यिनीहरूलाई पनि फाल्ने भनेर लुतो फाल्ने दिन आज हामीले मनाउनेवाला छौँ साथीहरू। त्यसो भएको कारणले गर्दा यहाँहरू कोही पनि नाच्दिनु होला। मैले सबैजनाको अब आफ्नो आफ्नो पिरमा हुनुहुन्छ, व्यथामा हुनुहुन्छ, म धेरै लामो कुरा भन्न पनि चाहन्न, किनकि कहिलेकाहीँ त कही कुराहरू सुनिराख्न मन लाग्छ होइन। म धेरै लामो केही भन्न चाहन्न। यद्यपि आज हामीले थोरै यहाँ खानेकुराको व्यवस्था पनि गरेका छौँ। सबैजनाले बसेर सँगसँगै खाउँ, लुतो फाल्ने कार्यक्रममा सरिक बनाउँ। म यो अनुरोध गर्दै यहाँहरू जो पनि आउनुभएको छ, आफ्ना आफ्ना पिर व्यथा मनमा सङ्गालेर आउनुभएको छ, त्यसलाई हटाउनका निम्ति यो अभियान केही साधक बन्ला कि भन्ने आशा अपेक्षा लिएर आउनुभएको छ। हामीले सकेसम्म गरेका पनि छौँ। 100% रिपोर्ट लाएर हामीले गर्दाखेरि हजुरहरूको जम्मा 10% मात्र समस्या समाधान भएको पनि हुनसक्छ। हामीले 100% लाएर गर्दाखेरि हजुरहरूको 90% समस्या समाधान भएको पनि हुनसक्छ। यसमा अन्यथा नलिनु होला, किनकि हाम्रो सामर्थ्यले जति सक्यो त्यति गऱ्यौँ। आज राज्य निर्मम भएर लागेको छ। यही गर्ने मान्छेलाई पनि फेरि लिएर गएर तपाईँको चाहिँ थन्काइदियो भने भोलि कसले गर्छ यो पनि सोच्नुपर्नेछ। त्यो मात्रै होइन, फेरि गर्ने मान्छेलाई षड्यन्त्र गरेर फसाउने पनि तानाबानाहरू बुनिरहेका छन्। विभिन्न खालका तानाबानाहरू षड्यन्त्रहरू यो देशमा त चलि नै रहन्छन्, हिजोदेखि आजसम्म, आजदेखि भोलिसम्म। त्यसो भएको कारणले गर्दा हामीले बच्दै बचाउँदै, मेरो एउटै रणनीति छ, बच्दै बचाउँदै आफू पनि बच्नु पर्यो, पीडितलाई पनि बचाउनु पर्यो। त्यसका निम्ति कम्तीमा पनि मैले अहिलेसम्म हेरेको हरेक पीडितको मुद्दामा 10%, कम्तीमा पनि 10% समस्या समाधान भएको छ। 100मा 100% पनि समस्या समाधान भएको छ। हामीसँग सबै रेकर्ड छ यहाँ। 100मा 100% समस्या समाधान हुनुमा चाहिँ पीडितले पनि हामीलाई साथ दिए मात्रै हुन्छ। फेरि पीडितले हातै छोडिदिनु भयो भने, खुट्टै छोडिदिनु भयो भने हामीले केही गर्न सक्दैनौँ। मैले बेला बेला एउटा उदाहरण भन्ने गर्छु, झ्यालमा म आत्महत्या गर्छु भनेर छतमाथि गएर झ्यालमा झुन्डिरहेको छ कोही भने मैले तलबाट हात खुट्टा समाएँ भने मैले एकछिन थेग्न सक्छु, तर उसले हातै छोडिदियो भने मैले थेग्न सक्दिनँ। त्यसो भएर बुढापाकाले एउटा कुरा के भन्नुभएको रहेछ, राम्रो कुरा के, गाई भिरबाट खस्न लाग्यो भने हामीले राम राम भन्ने हो, कहाँ थाप्यो भने त हामी पनि राम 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 नाम सत्य हुन्छ भन्नुभएको थियो। सत्य रहेछ यो कुरा। हामीलाई पीडितले पनि साथ दिनुपर्छ। पोखरामा एउटा पीडितको कुरा आयो, पीडितले लिएर जानुभयो अभियन्ताहरूलाई, त्यो पीडितको भेषमा षड्यन्त्रकारी हुनुहुँदो रहेछ। कार्यालयभित्र गएर तोडफोड गर्नुभयो, अभियन्ताहरू कोही पनि त्यहाँ तोडफोडमा उत्रेको छैन। तर पोखरामा जुन पीडित हुनुहुन्थ्यो उहाँ षड्यन्त्रकारी पीडित, सायद काङ्ग्रेस एमाले माओवादी या तस्कर माफियाहरूले नै कोही परिचालित गरेका होलान्। उहाँले गएर त्यहाँ तोडफाड गर्न साथ त्यहाँ जानेहरू सबैलाई हिरासतमा लिएर महिनौ दिनसम्म राखिएको दृष्टान्त हामीले भुलेका छैनौँ। त्यसो भएको कारणले गर्दा पीडितले पनि हामीलाई पीडितको भेषमा साँच्चीकै पीडित बनेर आउनुभयो भने हामीले साथ दिन्छौँ। एउटा कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु, दुर्गा दाईको छिमेकी, दुर्गा दाई पो धनी हुनुहुन्छ, तर दुर्गा दाईका छिमेकी त सबै धनी छैनन्। झापाबाट एकजना त्यस्तै व्यक्ति आउनुभयो अस्ति, यस्तै अधवैसी उमेरको, 40-42 उमेरको उहाँ आउनुभयो, खोज्दै खोज्दै आउनुभएको छ अभियानको अफिस। अब मलाई के लाग्यो, दुईवटा पक्ष खुसीको कुरा, एउटा कुरा उहाँलाई हामीले उद्धार गऱ्यौँ, अर्को कुरा अभियानको अफिस यहाँ छ भनेर पत्ता लगायो। उहाँले कसरी लाउनुभयो भन्दाखेरि सोध्दै त आउनुभयो, सोद्धाखेरि भन्ने मान्छेले यहाँ छ भनेर त थाहा पायो नि, पायो कि पाएन? त्यो भएको कारणले गर्दाखेरि हाम्रो अभियान कहाँ छ भन्ने कुरा चितवन जिल्लामा प्रख्यात हुँदै गइरहेको छ है साथीहरू। हामीले अब हामीले आफ्नो ब्रान्ड बनाउँदैछौँ। नागरिक बचाउ महाअभियान साँच्चीकै नागरिक बचाउ महाअभियान हुँदैछ, नागरिक मारा अभियान होइन। नागरिक बचाउ महाअभियानभित्र नागरिक मारा अभियान चलाउनेहरूलाई पनि सतर्कता अपनाउन म अनुरोध गर्न चाहन्छु। लुतो फाल्ने कार्यक्रममा तपाईँहरू पनि पर्नुहुन्छ, म अनुरोध गर्न चाहन्छु। त्यसो भएको कारणले गर्दाखेरि उहाँ यहाँ सोध्दै सोध्दै आउनु हुँदाखेरि मलाई के भन्नुभयो उहाँले, सायद हामी दुई तिनजना थियौँ होइन पञ्च सर, उहाँले के भन्नुभयो भने मेरो 30,000 पैसा थियो ब्यागमा, मेरो मोबाइल थियो ब्यागमा, मेरो ब्याग चोरी भयो, म क्यान्सर हस्पिटल आएको थिएँ आमाको रिपोर्ट लिन, आमाको रिपोर्ट नेगेटिभ पोजिटिभ आयो, अब अन्तिम अन्तिम अवस्थामा हुनुहुन्छ ब्रेस्टको क्यान्सरले, म एकदम आपतमा परेँ, हिजो म सडकमा सुतेँ, त्यो के भन्छ पारस बस पार्कको सडकमा सुतेँ, आजसम्म म भोकै छु, मलाई अप्ठ्यारो छ, हजुरहरूले सहयोग गर्नुहुन्छ भन्ने आशाले आएको छु, मलाई घर जाने भाडा पनि छैन भन्नुभयो। मैले भने किनकि पीडितको भेषमा कोही साँच्चीकै भिजिलान्ते पनि आएका हुन सक्छन्। मैले सोधेँ, तपाईँ साँच्चै पीडित हो त, रक्सी खाएर आउनुभएको त छैन भनेर यसो सुँगेँ, केही पनि रहन्छ, बिचरा पीडितै हो जस्तो लाग्यो एउटा पक्षबाट। अनि अर्को पक्ष पनि मैले उहाँलाई चेक गरेँ, साँच्चीकै तपाईँ हो भने त कसैको मोबाइल नम्बर थाहा हुन्छ, अहिलेको जमाना त 1000-1500 पैसा नभएर अड्किने त कोही पनि हुँदैन। तपाईँको कोही आफन्त छन् भने पैसा माग्नुहोस्, आइएमई गर्न लगाउनुहोस्, ई सेवा गर्न लगाउनुहोस्, सकेसम्म तपाईँ आफू डिपेन्डेन्ट, आफूमा तपाईँ निर्भर हुनुपर्छ, अरूमा होइन भनेर पनि मैले भने उहाँलाई। मलाई कसैको नम्बर याद छैन भनिसकेपछि अनि हामीले निर्णय गऱ्यौँ, उहाँलाई जाने भाडा हालिदियौँ। मैले पुलचोक लिएर गएर एउटा होटलमा टन्न भरपेट खाना खुवाएँ। अनि एकजना पीडितले त्यही दिन सायद 1500 रुपियाँको उहाँले सदस्यता काट्नुभएको थियो। हामीले त्यो पैसा 1500 भन्दा बढी पैसा त्यो व्यक्तिको उद्धारको लागि लगायौँ। साथीहरू, यति भन्दै गर्दा नि हजुरहरूले ताली बजाउनुहुन्न
बाँकी नै छ नि बजाउनलाई।
हो। यो पीडित हामी आफू बन्नका लागि यहाँ आइरहेका छैनौँ। पीडितको पैसा पीडितलाई नै हामीले उद्धार गरिरहेका छौँ।
अब मैले बजाएँ भने मोबाइल तल गरिहाल्छु दाइ।
पीडितको पैसाले पीडितलाई नै हामीले उद्धार गरिरहेका छौँ। त्यो हो अपनत्व। एउटा गुनासो छ, यो भिडियो हेरेर उहाँले भिडियो हेर्नुभयो भने हामीलाई फोन गर्नु होला। मेरो नम्बर लिएर जानुभएको थियो उहाँले लेखेर कापीमा, तर उहाँले पुगेँ भनेर फोन गर्नुभएको छैन। मलाई जहाँसम्म लाग्छ सकुशल पुग्नुभयो होला। र मैले त्यो भिडियो उहाँलाई हामीले सहयोग गरेको भिडियो हामीले फेसबुकमा हालेका थियौँ। उहाँलाई चिन्ने मान्छेहरू, झापाका मान्छेहरूले मलाई मेसेज पनि गरेका थिए, सर हामीले चिनेको मान्छे हो, धन्यवाद सर, हजुरले धेरै राम्रो गर्नुभयो भन्नुभयो। कोहीले चितवनमा चोरै चोर छन् पनि भन्नुभयो, कमेन्ट त आउँछ नि त, किनकि चितवनमै हरायो उहाँको 30,000 सहितको पर्स। अनि यस्ता खालका कुराहरू हुन्छन् साथीहरू, हामीले गर्नुपर्ने ठाउँमा गरिरहेका छौँ। जबसम्म हामीसँग आउनुहुन्छ हामीले हाम्रो सक्ने तर्फबाट 100% इफोर्ट लगाएर गरेका छौँ। अब कोही षड्यन्त्र लिएर आउनुभएको छ, कोही जाल बुनेर आउनुभएको छ भने त हामीले पनि त आफ्नो चेतना प्रयोग गर्छौँ। चेतना प्रयोग गर्दाखेरि जाल झेली हो, षड्यन्त्रकारी हो, अनि कसैको सिआइडी हो भन्ने लाग्छ भने हामीले त्यस्ता खालका व्यक्तिहरूका चाहिँ मुद्दाहरू, त्यस्ता खालका व्यक्तिका चाहिँ हामीले कुराहरूलाई अलिकति अनदेखा अनसुना पनि गर्छौँ है साथीहरू। यसमा अन्यथा नलिनु होला। हजुरहरू सबै मेरो आफ्नो मान्छे भनेर भने मैले फेरि, तर तपाईँहरूलाई चाहिँ लिएर कोही षड्यन्त्रकारी आएको खण्डमा हामीले त आफ्नो तर्फबाट फेरि अनुसन्धान गर्नै पर्छ। किनकि मेरो सिद्धान्त हो है, दुर्गा दाईको सिद्धान्त के हो मलाई थाहा छ, मैले पटक पटक पढाएको छु, सबैजनालाई भनेको छु। मेरो सिद्धान्त के हो भने आफू बच्ने अरूलाई बचाउने। मलाई कारागारमा हाल्यो भने यहाँ बचाउने को आउँछ? म त हुँदिनँ नि त, अर्को आउला एउटा अर्को आउला, म त हुँदिनँ नि त। हो, त्यसो भएको कारणले गर्दा आफू बच्ने अरूलाई बचाउने जुन सिद्धान्त मैले अख्तियार गरेको छु, यसमा चाहिँ यहाँहरूको पनि साथ सहयोग सपोर्ट हुनेछ भन्ने आशा अपेक्षा गर्दै म अब मेरो कुरालाई टुङ्ग्याउन चाहन्छु। कतिजना नयाँ आउनुभएको छ, हामीसँग क्यालेन्डर छ, डाइरेक्ट यो चाहिँ राज संस्थाबाट हामीलाई यो चितवन जिल्लामा बाँड्नको लागि वैशाख महिनामै आएको क्यालेन्डर हो, हामीले सकिसकेका थिएनौँ।
हेलो,
राप्रपालाई, राष्ट्रिय शक्तिलाई सबैलाई एक एक बन्डल दिएर पठाउँछौँ भनेको यहाँ संस्थागत रूपमा उहाँहरू पनि आउनुभएको छैन र हामीले त्यो कार्यक्रम म्यानेजमेन्ट गर्न पनि सकिरहेका छैनौँ बिजी भइरहेको कारणले गर्दाखेरि।
होइन यहाँ कार्यक्रम हुँदैछ, कार्यक्रम हुँदैछ हो। म अहिले भ्याइस फोन गरौँ ल,
त्यसो भएको कारणले गर्दा क्यालेन्डर लिएर जान नबिर्सिनु होला।
अहिले भ्याइस फोन गरौँ ल।
एकजनाले दुईवटा, चारवटा, पाँचवटासम्म लान पनि सक्नुहुन्छ। योभन्दा अगाडि क्यालेन्डर लगायत अरू जति पनि कुराहरू हुन्छन् अब फेरि पनि हामी अन्तर्क्रिया गर्दै गरौँला। अहिले चाहिँ यति भन्दै हजुरहरूले आफ्नो आफ्नो कुरा सुनौ, यहाँबाट दिदीहरूले के के भन्नुहुन्छ, कसरी जाँदा राम्रो हुन्छ, सरसल्लाह सुनौ। चितवन जिल्लालाई कसरी अझै व्यवस्थित बनाउन सकिन्छ, चितवन जिल्ला मात्र होइन यो नारायणी अञ्चललाई, गैँडाकोट लगायत यो क्षेत्रलाई हामीले पीडित मुक्त भनौँ न कसरी बनाउन सकिन्छ भनेर चाहिँ सरसल्लाह गरौँ। यहाँहरूको पनि सल्लाह सुझाव दिनु होला, किनभने कतिपय ठाउँमा हाम्रो पनि बुद्धि विवेकले काम नपुग्न सक्छ होइन। त्यसो भएको कारणले गर्दा यति भन्दै म बिदा माग्छु। धन्यवाद।
ल
ल मुना दिदीबाट।
यसो गरौँ, अब हामीले चाहिँ मैले मेरो है उहाँको म त बोलिहालेँ, तपाईँको आज फेरि यहाँ म कता आज तपाईँको अलिक नयाँ पनि देखेँ, एउटा जिज्ञासा आयो मेरो मनमा है। अब आफ्नो मान्छे बस्ने ठाउँ कहाँ र केमा आबद्ध हुनुहुन्छ, गृहिणी भए गृहिणी, किर्गिजन भए किर्गिजन, कुनै सरकारी भए सरकारी, अथवा केमा खानेपानीमा भए खानेपानीमा, बाटोमा भए बाटोमा, होइन समितिमा।
र मलाई खिच्नु ल, यसरी खिच्नु न भाइलाई राम्रो खिच्नु भाइलाई।
केमा बन्नुभयो वन समितिमा र आफ्नो पेसा र आफ्नो नाम र वासस्थान कहाँ हो, त्यो सही परिचयसहित आफ्ना केही जिज्ञासाहरू राख्दै जानु पऱ्यो। ल हजुरबाट त्यसो गर्दाखेरि हामीले पनि चिनौँ न त
दाइ हजुरबाटै सुरु गर्नु।
होइन
यताबाटै गरे हुन्छ बिचरा उहाँ। यताबाट भनेपछि सबैले सिक्दै
उहाँ एकदम, उहाँ बोल्न एकदम लाज मान्नुभयो कि।
यताबाट सिक्दै आउँछ कि,
होइन, यता सिक्दै जाने।
यताबाट सिक्दै आउँछ नि त।
ल सिकाइदिनु दाइ।
ल ठिकै छ। यस्तो अब बसेर कुरा गर्ने कि उठेर? उठेर। ल ठिकै छ।
बसेर त
तपाईँहरूलाई फेरि पुनः नमस्कार।
नमस्कार।
म जीवलाल पुरी मेरो नाम चाहिँ, मेरो घर यहाँ 12 गरे दुर्गा चोक हो। म जीवलाल पुरी भन्छन् सबैले। म चाहिँ राप्रपा हलो पार्टीको चितवनको जिल्ला उपाध्यक्ष हो। अब हामीले फेरि छिट्टै नै अब यहाँ राष्ट्रिय उपभोक्ता मञ्चको पनि अफिस यसैमा राख्छौँ। राष्ट्रिय उपभोक्ता मञ्च भनेको यो अनुगमन गर्छ सबै ठाउँमा, खाद्यान्नमा, किराना सकिराना, कसैले मूल्यभन्दा बढी बेचेको, डेट स्टार भएको त्यो सामानहरूलाई हामीले अधिकार प्राप्त गरेको एउटा संस्था छ। त्यो संस्थाको पनि अध्यक्ष हो म र भाइ पनि त्यो संस्थामा अनुबन्धित हुँदै हुनुहुन्छ। अब हामीले त्यो पनि अफिस राख्छौँ, अझै यो अफिसलाई अझै राम्रो गर्छौँ। यो अफिस खुलेको धेरै त भएको छैन, जति खुल्यो उहाँले भने चाहिँ के भयो भने धेरै मान्छेलाई प्रसिद्ध भइसक्यो। अहिले पनि म त केही भेट्दा साथीहरू भेटिनु भएको थियो, दुर्गा प्रसाईको अफिस भनेपछि नर्चोक भन्ने भयो होला। दुर्गा प्रसाईको कसैले कहाँ कहाँ राख्यो होला मलाई थाहा छैन। हिजो एकचोटि पार्स प्रसादको लिएर राखेका थियौँ, भाइले नै राखेको हो, त्यहाँ गुल्जार भएको थियो। त्यति बेला स्वाभाविक पनि थियो, दुर्गा प्रसाई दाई नै आदरणीय दुर्गा प्रसाई दाई चैत 1 गते चितवनमा आउनुभएको हो र विशाल आमसभा पनि भयो। त्यसमा पार्टीको तर्फबाट मैले पनि सहभागी भएको हो नि अवसर पाएको थिएँ। अहिले यहाँ आएको छ, धेरै ठाउँमा एक्सर्साइज गरियो, धेरै ठाउँमा अभ्यास गरियो। भाइले बिचरा कहिले नारायण बजारमा पनि गर्यो, कहिले केही हामीसँग पैसा पनि छैन, केही पनि छैन, अथवा एउटा सौजन्य जसले गर्छ यो घरधनीले हामीलाई सौजन्य गर्नुभएको छ सायद। यसलाई अत्यन्त राम्रो लोकेसनमा, भरतपुरको प्राइम ठाउँमा कसैलाई समस्या पऱ्यो भने सिडिओ कार्यालय, पुलिस, प्रहरी जहाँ पनि जान सकिने त्यो महत्त्वपूर्ण ठाउँमा यस अफिस छ। यो अफिसमा तपाईँलाई मेरो तर्फबाट पनि र स्वयं उहाँको तर्फबाट पनि पुनः फेरि हार्दिक स्वागत। अब अर्को एउटा कुरा धेरै भन्दिनँ, अब परिचय पनि भन्ने र अलिकति भन्न पनि मन लाग्यो के तपाईँलाई देखेर। निर्दोषी अनुहार तपाईँहरू कति धेरै यो वर्षाको याम छ, महत्त्वपूर्ण बेला हो नि त अहिले, खेती किसान गर्ने बेला हो। यो बेला पनि मनले मानेन, तपाईँका पनि समस्या छन्, व्यवस्था छन्, बाख्रा होलान्, भैँसी होलान्, गाई होलान्, गोरु होलान्, छोराछोरीको बोर्डिङको बिदा नभएको पनि अवस्था हुनसक्छ। यी सबैलाई थाती राखेर अथवा छिटो छिटो त्यसलाई चाहिँ व्यवस्थापन गरेर यहाँसम्म आउनु भनेको तपाईँको मनैबाट आउनुभएको हो। तपाईँलाई हाम्रो यस अभियानको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दछु। म त हेर्नुहोस्, दुर्गा प्रसाईको दाईको आन्दोलन चैत 15 गते काठमाडौँ गएको थिएँ। म त्यही दिन बेलुका परेँ। म 32 दिन हिरासतसँगै दुर्गा दाईसँग बसियो, 2-3 दिन हामी सँगै बस्यौँ। पछि दुर्गा दाईहरूलाई अलग्गै राख्यो। जस बिहान खाना खाने बेलामा, बेलुका खाना खाने बेलामा होल्डिङ रुम भन्ने एउटा त्यो थियो, त्यसमा हाम्रो भेट हुन्थ्यो र म चाहिँ छुटेँ, 32 दिनका दिन छुटेँ। पछि म छुटिसकेपछि नि काठमाडौँ फेरि राप्रपाले गरेको आन्दोलनमा गएर दाईसँग भेटघाट भयो, सबै भयो। यस्तै छ। अहिले पनि दाई हिरासतमा हुनुहुन्छ। एउटा अनौठो चाहिँ छ है फेरि, के छ भने दुर्गा प्रसाई दाई चाहे म अथवा जति पनि आस्थाका राजनीतिक बन्दीहरू थिए, हामी थुप्रैजना थियौँ, लगभग 70 80 90 जना थियौँ। त्यसमा छुट्दै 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 अहिले अझै पनि 7 जना पूर्वजलाई हिरासतमा हुनुहुन्छ। एउटा समाजमा एउटा देखेको राजनीति आन्दोलनमा हिरासतमा बसेका, राजनीति आन्दोलनमा राज्यले पक्राउ गरेका व्यक्तिहरूको बारेमा हामीले झिनो आवाजमा बोलिरहेका छौँ। हामी जति सक्छ बलबुताले बोलेका छौँ। राष्ट्रिय स्तरमा जो एउटा हुनुपर्ने हो त्यो बोलेको कसैले पनि देखिएन। अचम्म छ, सरकारी ठगको रूपमा हिरासतमा रहनुभएका को देशैभरि एउटा हस्ताक्षर अभियान भएको छ। राजनीतिक आन्दोलनमा हिरासतमा रहनुभएका अथवा पूर्वजलाई थुनामा रहनुभएका दुर्गा प्रसाईको लागि किन अभियान भएन? यो महत्त्वपूर्ण प्रश्न छ है, मेरो मनमा खुल्दैन, मनमा खुलेको कुरा फरक हो, हिरासतमा बसाइ पनि फरक हो। हामी राजनीति आन्दोलनमा अथवा देश र जनता भुइँ मान्छेहरूको मर्का पिरको आवाजलाई बुलन्द गर्दाखेरि हिरासतमा बसेको दुर्गा दाई आज पनि त्यहाँ हुनुहुन्छ। देशैभरि एउटा माहौल छ नि अहिले, देशैभरि छ। मैले विरोध गर्दिनँ, हस्ताक्षर स्वाभाविक उसको आफ्नो स्वैच्छिक विषय हो। यस्तै हस्ताक्षर अभियान गुलजार रूपमा देश बनाउन हिँड्नुभएका आदरणीय दुर्गा दाईको लागि किन नगर्ने? हामी आजैबाट सुरु गरौँ, यहीँबाट आजैबाट सुरु गरौँ, आज साउन 1 गतेबाट सुरु गरौँ र यसलाई पेटबाट हालौँ।
गरौँ गरौँ, आजैबाट सुरु गरौँ, आजैबाट सुरु गरौँ। सही सही, ल।
कनायो भने बास्ना आउला, गनाउला, छाला फुक्ला।
दुर्गा प्रसाईका पनि गुण अवगुण होलान्, कसैले दुर्गा प्रसाईलाई के भन्ला के भन्ला म त्यतातिर गएन, तर दुर्गा प्रसाईले भुइँ मान्छे पीडित र निम्न वर्गका मान्छेहरूलाई सामूहिक स्वर बनाउने प्रयत्न गर्नुभएको हो है। नेपालमा एउटा अचौँडो छ, उहाँले मेची पुलबाट आह्वान गर्नुभयो होला, राजावादी हिन्दूवादी आन्दोलन आफ्नो ठाउँमा छ, यो सैद्धान्तिक विषय भयो, तर नेपालको हकमा कसैले पनि ब्याङ्क, वित्तीय संस्था र लघुवित्तबाट पीडित भई मान्छेहरूको आवाजलाई कुनै पनि राजनीतिक दलले उठाएको थिएन, उहाँले नै उठाउनु भएको हो।
उठाएर
यो कारणले पनि दुर्गा प्रसाईको आन्दोलनलाई म एउटा राप्रपा फरक संस्थाबाट भए पनि उहाँलाई समर्थन र साथ समर्थन आजसम्म गर्दै आएको छु, हिजो पनि गर्दै आएको, त्यही गर्ने क्रममा हेरेर पनि बसेर आएको छु।
थप्पडी मार्नु पर्ने मजाले।
अब एउटा आन्दोलनमा दुस्साहसी मान्छे चाहिन्छ होला। आन्दोलन हामी शान्तिपूर्ण रूपमा कुनै पनि कुराहरू मागेर पाइँदो रहेछ। दुर्गा प्रसाई नहुँदाको अवस्थाको अहिले भइरहेको चाहिँ राजावादी आन्दोलन कति खल्लो भयो तपाईँहरूले महसुस गरिसक्नु भएको छ। छिटै नै हामी सबै जति पनि राजावादी, हिन्दूवादी अथवा देशको राष्ट्रिय प्रेममा बस्नुभएका जति पनि सङ्घ संस्था छन्, सबै एक ठाउँमा आएर पुनः हामीले अहिले असार सिद्धिसकेपछि अथवा यो बर्खा सिद्धिसकेपछि हामीले पुनः आन्दोलन गर्न सक्न पाए हुन्थ्यो भन्ने एउटा ध्येय छ र छिटै नै दुर्गा प्रसाई दाई छुट्नु भए हुन्थ्यो भन्ने एउटा अभिलाषा पनि छ र हामीले त्यसलाई दबाब पनि दिन सक्नुपर्छ। र मलाई विश्वास छ यो सरकार पनि ढलमलेको छ, एउटा अत्यन्तै नितान्त व्यक्तिगत रूपमा प्रतिशोध छाँदेकै हो उहाँप्रति। अब यो ढिलो चाँडो होइन, यो एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि गइसकेको विषय छ र छिटो छिटो सम्बोधन होला नै। उहाँलाई अहिले दोषी करार गरिसकेको अवस्था होइन। राज्य सत्ता भनेको अहिले निर्मल रूपमा मैले पनि केही पनि गरेको थिएन, मैले ढुङ्गा पनि हानेको थिएन। त्यो दिन झन् म झन् अत्यन्तै चाहिँ उस र पनि मलाई 32 दिन राख्यो। अब राज्य सत्ता देखिहाल्नु भएको छ कतिसम्म दुर्भाग्य छ भने अस्ति एउटा चाहिँ मधेसतिरको एउटा नेता अशोक के लामाको के अरे अशोक यादव भन्नेले देश टुक्राउँछ भन्ने अभिव्यक्ति दियो, अहिले इन्डिया भागेर गएको छ।
अशोक यादव
अब त्यसको लागि, त्यसको समर्थनको लागि नेपालका केही राजनीतिक दलहरूले संयुक्त प्रेस विज्ञप्ति गरेर उसको आन्दोलनमा समर्थन गरेका छन्। अथवा देश टुक्राउनेहरूका पक्षमा मान्छे गए, देश टुक्राउनेहरूको पक्षमा मान्छे गए, अझसम्म देश बनाउँछु भन्ने पक्षमा यो शून्य छ। यो दुर्भाग्य हो देशको लागि। यस्तो चरम निराशाका बिचमा हामी यहाँ उभिएका छौँ। अब संस्कार संस्कृति जोगाउनुपर्छ। आज लुतो फाल्ने दिन पनि हो, गाउँघरमा लुतो फाल्छौँ, त्यो परम्परागत रूपमा लुतो फाल्ने कुरा छ। हामी बसाइसराई गरेर सहरमा आएका छौँ, हामीले परम्परागत रूपमा लुतो फाल्न त्यो किसिमले नसके पनि हामीले बेथिति, भ्रष्टाचार, बेरोजगारी, तस्कर, निरङ्कुशता, राजसत्ताको चरम लापरवाही लगायतका सम्पूर्ण व्यथितिहरूको आज लुतो फ्याँकौँ।
ल फ्याँक्नु अब
यो सबै गरेर यसलाई सामूहिक रूपमा चाहिँ बल गरौँ। अहिले मैले धेरै भन्दिनँ, फेरि पनि तपाईँहरूसँग परिचय लिनु छ, तपाईँहरूसँग फेरि चिन्नु छ, आवश्यकता हुन्छ हातलिता गर्नु छ। र म तपाईँलाई फेरि पनि भन्छु, कुनै पनि समस्या छन् भने हामीले तपाईँहरूको समस्यामा बल पुर्याउने हो, तपाईँको समस्यालाई समाधानको लागि बल पुर्याउने हो। बोलेको ठाउँमा हुन्छ, प्रशासनमा भनेर हुन्छ, वित्तीय संस्थामा भनेर हुन्छ। जस्तै अस्ति उहाँले गएर चाहिँ लमजुङ गएर गरेर आउनुभयो, आज पनि एउटा सायद अहिले एकछिनपछि आउँदैछ साङ्ग्रिला विकास ब्याङ्कमा, अब एक हप्ताभित्र पैसा दिने भए दे, नदिए तेरो घर खाइदिन्छु भनेर साङ्ग्रिला विकास ब्याङ्कले भनेको रहेछ। अब खाना पाउँदैनस् त म्यानेजरलाई हामीले ठिक गर्छौँ, अहिले आइज, अहिले यहाँ आइज, हाम्रो यहाँ तपाईँ अभियानमा हामी अभियानमा गएर जान्छौँ भन्छ।
पाउरोटी हो र त्यसले घर खानलाई
हामीले यस्ता थुप्रै भई मान्छेहरूका पीडितका समस्या समाधान गर्छौँ। अब समस्या के छ भने ब्याङ्कले हामीलाई ऋण लिँदाखेरि यतिवटा कागजमा यति सय चोटि थिचाउँछ, त्यो गरेपछि कानुन रूपमा त हामीले बन्धनमै छौँ,
हाम्रो सुब्रत भाइको घर जग्गा खाइदियो ब्याङ्कले। जाउँ पानी लिएर।
यहीँ छ त।
तर हामीले तिर्छौँ, तिरे पनि हामीलाई समय चाहिन्छ।
होइन, यो पानी खाने हो त्यो मलाई अलिक कन्फ्युज भएको, कन्फ्युज भएको।
हाम्रो घरबास उठीबास गराउन पाउँदैन। ब्याङ्कहरू पनि एउटा सफेद टाई लगाएका चाहिँ एउटा अहिले आएर चाहिँ एउटा शोषकको रूपमा चाहिँ स्थापित भएका छन्। यसलाई पनि हामीले चिर्नु सक्नुपर्छ र चिरिरहेका छौँ।
यसमा बुझ्नु
यति भन्दै तपाईँहरूलाई पुनः परिचय कार्यक्रमलाई निरन्तर दिन म सविनय अनुरोध गर्दछु।
ल ताली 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 ताली।
म त गाला त्यही हान्नु।
ल
ए
हजुर
दाइले गाला परेर
हजुर सम्पूर्णमा नमस्कार, प्रणाम हजुर। जय श्री राधे राधे।
ल नमस्कार।
म मिलन कृष्ण पोखरेल हुँ। मेरो जन्म त भरतपुर जन्मै भएको हो। पहिला हामी गौरीगञ्जमा थियौँ, विशेष त अहिले पाँच मोरा भगुवाड भन्छ त्यसलाई, पहिला 13 नम्बर थियो, त्यहाँबाट हामी माइग्रेसन भएर 42 सालमा यहाँ आएर बस्यौँ। यो भरतपुरको चाहिँ नि विकास भनौँ न गाउँले अवस्थादेखि म यहाँ बसेँ। आँखा अस्पताल बनेको पनि थिएन त्यो बेलामा, आएर यहाँ बस्दै आएँ। र हामी चाहिँ नि पहिला 72 सालमा जब राजाको चाहिँ निधन, राजालाई चाहिँ नि जसरी चाहिँ नि गद्दीबाट चाहिँ बाहिर हटाएर चाहिँ यो सबै यो अहिलेको यो पार्टीहरूले जुन किसिमले अन्यायपूर्ण तरिकाले राजालाई हटाए त्यो बेलादेखि नै मन दुखेर अनि हामी राजावादी भएर हिँड्यौँ।
स्ट्यान्ड ल्याएर राख्नु पऱ्यो मोबाइल।
त्यो यस्तो अवस्थामा हिँड्यौँ हामी कि हामीलाई बाटोमा फेर्दा फेर्दा माओवादीले पनि पिट्ने, अरूले पनि पिट्ने, राजावादीहरूलाई त्यस्तो बेला थियो। त्यो बेलामा पनि हामी 70-71 सालमा जीवलाल सर पनि यहाँ हुनुहुन्छ, कृष्ण सर, अनि उहाँ चाहिँ हाम्रो आदरणीय दाई पनि हुनुहुन्छ। हामीले चाहिँ बलभद्रनाथ गुरुलाई होइन, योगी बलभद्रनाथ राष्ट्रगुरु नै हो उहाँ, योगी नारायणनाथ पछिको उहाँ नै हो, श्रेष्ठनाथ र उहाँ नै हो अहिले। यदि देशको चाहिँ गुरु हो भने उहाँ मेन मुख्य, उहाँलाई बोलाएर प्रमुख अतिथि बनाएर हामीले पञ्चे बाजा बजाएर घर जान्थ्यौँ। हामीलाई कुनै डर थिएन, हामी त्यति निडर भएर त्यो बेलादेखि हामी चाहिँ पहिलेदेखि नै हामी राज संस्थाको लागि हिँड्यो, दुःख पाएका मान्छेको लागि हिँड्यो।
म त मेरो दाइकै खिच्ने।
हुँदा हुँदा चाहिँ अब पछि आएर यो दुर्गा दाईको अभियान, यो ब्याङ्कले चाहिँ सहकारीले वित्तीय यो के संस्थाहरू यो सबैले चाहिँ पीडित बनाउने संस्थामा अब हामी मेघराज सरसँग पनि हामी कहिले ब्याङ्कमा गयो है, मेघराज सर अस्ति एउटा ब्याङ्कमा गएर अस्ति त्यो कर्मचारी नै उपस्थित भएन, भागाभाग होइन, हामी गएपछि आउने
खिच्छ पुग्यो।
कर्मचारी नै भाग्यो नि,
आउँदैनन्, आउने आउँदैनन्, कति गरियो कति गरियो, त्यस्तो त कति कति टोयलेट गयो भने मान्छे उताबाट भाग्ने, नआउने, हाम्रो अगाडि पर्दैन नपर्ने।
टोयलेट गयो भने भित्रै बस्छ।
हामी 5-7 जना गएपछि उनीहरूलाई के हुँदो रहेछ त्यस्तै भयो।
अस्ति लमजुङमा पनि त्यस्तै भयो होइन।
अनि कति दिन धाउने दुःख दिने, यस्तो यस्तो हुँदै आउँदा आजसम्म यो अभियान यहाँ आइपुगेको छ। अब दुर्गा दाईको रिहाई चाँडै होस् होइन, भगवान् पशुपतिनाथको कृपाले दुर्गा दाईको चाँडै रिहाई पनि होस् र दुर्गा दाईसँग यस्तो शक्ति आओस् कि कुनै पनि शक्तिले उहाँलाई बिथोल्न नसकोस् कि भगवान्ले एउटा शक्ति दिउन् कि उनलाई। मान्छे हो नि त बिचरा, मनुष्यमा त एउटा सीमित शक्ति हुन्छ, ईश्वरले दिएपछि कसैको केही लाग्दैन। परमात्मा पशुपतिनाथले चाहिँ ठुलो शक्ति दिएर दुर्गा दाईलाई चाहिँ एकदम अतुल शक्ति आओस्, ताकि सबै दुष्ट भ्रष्टाचारी बलात्कारी दुराचारी अनि चाहिँ जनतालाई चाहिँ भुइँ मान्छेहरूलाई चाहिँ दुःख दिने बदमासहरूलाई ध्वस्त पार्न सक्ने चाहिँ शक्ति आओस् भन्ने हामीलाई चाहिँ कामना सहित हामी चाहिँ यो अभियानमा हिँडेका छौँ। र हजुरहरूलाई पनि यो अभियानमा देख्दाखेरि खुसी लाग्छ। अझै वास्तवमा भने यो अभियानमा अझ जति हुनुपर्थ्यो, जति चाहिँ नि भनौँ न हामी हिन्दू अब 80-81% अहिले पनि हामी कुरा गर्दै आएको छौँ हाम्रो मेघराजी र म, कि 81% हिन्दू भनेर डाटा दिन्छ, बोल्ने बेलामा कोही पनि बोल्दैन। यहाँ एउटा हिन्दूको त्यो भने बोल्दैन, अर्को पीडितको बोल्दैन। अब हामी चाहिँ सनातनी सबै यो हाम्रो ओमकार परिवार भन्छ, बोन धर्म यहाँ जति लेखेको छ सबै नेपालमा भएका सबै यो किराँतदेखि लिएर सबै हाम्रा चाहिँ जातिहरू सबै बौद्ध किराँत हामी सबै एक हौँ, हामी ओमकार परिवार हौँ। बौद्धको पनि त ओम मणि पद्मे होम भन्छ, त्यसलाई ओम माने पेमे होम भनेर अर्थ लगाउँछ। आखिर त एउटै त हो नि, हामी एउटै हो कि, हामी एउटै हो, ईश्वर एकै हुन्, परमात्मा एकै हुन्, खास मूलत एकै भएको भएर यसमा चाहिँ हामी हाँगा हाँगामा चाहिँ हामी बाँडेर जानुपर्ने जरुरी त छैन। तैपनि हामीले हाम्रो आस्थालाई चाहिँ नि अन्तिममा ल्याएर एकै ठाउँमा जोड्नुपर्छ। त्यो हो भनेको एउटा अदृश्य परमात्मा जसले ब्रह्माण्ड चलाएको छ, त्यो ईश्वरको चाहिँ शक्ति हामीलाई प्राप्त होस् र हामी चाहिँ सफल हौँ भन्ने कामनाका साथ म आफ्नो बोली यहीँ टुङ्ग्याउँछु। धन्यवाद हजुर। जय श्री राम।
ल पारौँ पारौँ।
राम सर
मलाई अलि
परिचय मात्रै दिनु।
नाम भन्नु न, नाम।
परिचय।
मेरो नाम चाहिँ रामबहादुर लामिछाने।
उठेर सर, उठेर उठेर।
म बफरलाई चाहिँ हाल, मेरो नाम चाहिँ रामबहादुर लामिछाने। म हाल बफरलाई चाहिँ तपाईँको टाइगर सर बस्छु। ल अहिलेलाई यति बोलेँ।
हामी पनि उठ्नै पर्ने।
उठेरै सर, होइन गाह्रो नमान्नु नि यार, एउटा नियम हुन्छ कि।
ए होइन, गाह्रो त म मान्दिनँ नि।
नियमको पालना गर्न पर्यो क्या।
धन्यवाद। यहाँ जति पनि उपस्थित हुने होइन हाम्रो दाजुभाइ दिदीभाइहरू होइन, सम्पूर्णलाई परिपूर्ण आशिष होइन। मलाई त बोल्ने त्यस्तै अवसर। मेरो नाम चाहिँ सत्यनारायण हो। मेरो घर चाहिँ भरतपुर 28 गोलाघाट बेगुटोलमा बस्नु। म चाहिँ यसमा प्रवेश गरेको तपाईँको धेरै भइसक्यो, तर म धेरै नहिँडेको कारणले मात्रै हो, किनकि घरको समस्याले पनि म हिँड्न पाउँदिनँ।
होइन है।
अनि मेरो चाहिँ यो मेगा ब्याङ्कबाट चाहिँ ब्याङ्कको पनि कारोबार हो। अनि मैले चाहिँ क्यापिटल गर्ने त्यो हिलो बनाउने त्यो बोरा हुन्छ, त्यसलाई चाहिँ किन्न नपुगेर अनि मैले 5 लाख रुपियाँ निकालेको थिएँ। 5 लाख रुपियाँ निकालिसकेपछि त्यसपछि अनि त्यहाँबाट फेरि अनि त्यही तिरेर मैले लगभग भ्याउन लगाइसकेको थिएँ, 3,80,000 तिरिसकेको थिएँ। अनि त्यसपछि अनि त्यहाँ ब्याङ्कले जब पेल्न थाल्यो नि, अनि त्यहाँ मैले किस्ता रोकेँ है। किस्ता रोकेँ, जे गर्न सक्छस् गर भनेर अनि मैले त्यतिखेर किस्ता रोकेँ। अनि किस्ता रोकिसकेपछि चाहिँ उनीहरूले घरि कालो सूचीमा हाल्छु भन्ने, घरि केमा हाल्छु भन्ने, अनि त्यो भन्दै गएँ र मैले पनि सुन्दै गएँ। र ठिकै छ, तपाईँले गर्ने कार्यहरू तपाईँ गर्दै गर्नुहोस्, मैले गर्ने कार्यहरू म आफूले गर्दै गर्छु भनेर भने। अनि अस्ति 29 गते चाहिँ घर नै ब्याङ्कैमा थिएँ मैले मेगा ब्याङ्कै, अनि कर्मचारी गएँ। अनि कर्मचारीले अनि त्यहाँबाट उसले भने कि अब त्यस्तो नराम्रो कुराहरू त उसले त्यो बोलेन त्यहाँ। अनि त्यसपछि अनि त्यहाँबाट चाहिँ तपाईँले यो असार महिनाभित्रमा चाहिँ पैसा दिनुभयो भने चाहिँ तपाईँको ब्याजहरू मिना हुन्छ, त्यो घट्छ भन्ने कुरो चाहिँ त्यो उ गरेको थियो। अब ब्याज घटोस् अथवा नघटोस् त्यो मलाई थाहा छैन है, म पैसा छैन भनेर। अनि मैले चाहिँ ठिकै छ। अब त्यो जब मैले 5000 रुपियाँ दिएँ 19 गते उनीहरूको बेला मैले 1.5 वर्ष भइसकेको थियो मैले नतिरेको। अनि त्यहाँबाट चाहिँ 29 गते 5000 दिइसकेपछि अनि त्यहाँबाट त परिचय पत्रहरू त्यो म्यादहरू लिएर आउनुहोस् ब्याङ्कमा, अनि तपाईँको चाहिँ ब्याङ्क खाता चाहिँ लक भएछ, बन्द भएछ भनेर भने। म किन जाने त्यहाँ? मैले बन्द गरेको त्यो खाता म आफू गएर बन्द गरेको होइन, त्यो खाता त उनीहरूले बन्द गर्छ त उनीहरूले खोलिदिनु पऱ्यो मेरो। अनि त्यहाँबाट त्यही भन्ने, अनि त्यो भनिसकेपछि अनि त्यहाँबाट त ब्याजहरू यताउता जोड्दाखेरि चाहिँ 3,37,000 पुर्याएछ है फेरि। ल ठिकै छ पुर्यायो भनेर भने। अनि त्यहाँ यही विषयमा चाहिँ यसैको रूपमा चाहिँ म यहाँ चाहिँ प्रवेश गरेको हो है। सबैलाई होइन धन्यवाद, नमस्कार पनि फेरि पनि। किनकि म परमेश्वरको महिमा गरेर हिँड्छु, त्यसले गर्दाखेरि धेरै जसो म परमेश्वरकै उसमा हिँड्छु, त्यसले गर्दाखेरि म यहाँ जुटिरहनु पनि पाउँदिनँ। किनकि हाम्रो संस्था पनि अब यो सत्यवचन परमेश्वरीय मार्गदर्शन सामाजिक संस्था भनेपछि समाजकै हितका लागि हामी उ गर्ने हो होइन, सुसमाचार प्रचार गर्छौँ हरेक रूपमा। तर हामीले यो धर्मको रूपमा चाहिँ हामीले त्यो प्रचार गरेको छैन। हामीले जो मान्छे होइन हरेकले होइन 33 कोटी देवी देवता भन्छन् होइन, 33 कोटी देवी देवता मात्रै होइन, 33 करोड देवी देवता भएको हुन्छ त्यो होइन। त्यो हरेकले हरेक जात जातिले आफ्नो आफ्नो तरिकाले नै हरेकले अनि मान्ने पुज्ने भनेको एउटै हो, एउटै परमेश्वर यानि कि ईश्वर। अरू कसैको पनि त्यहाँ व्यक्तिगत कसैले पनि बनाउन सकेको छैन। आखिरमा एउटै हो, सबले मान्ने भनेको एउटैलाई मान्ने हुन्छ, परमेश्वर नै हुनुहुन्छ जो सृष्टि गर्नेवाला होइन। त सचमुच होइन त ईश्वर नै हुनुहुन्छ। त यो धरती आकाश जे जति सृष्टि भयो उहाँकै हो। तर हामी यहाँ बसुन्जेल मात्रै हामी तेरो मेरो यति तेरो यति मेरो यो यति मेरो भनेर भनेको हुन्छ। तर चाहिँ हरेकले होइन तर काम चाहिँ त्यही अनुसारले गरिरहेको हुन्छ कि होइन। यति नै, नमस्कार। फेरि पनि।
ल मेरो दाइको पालो।
मेरो म भनिदिन्छु।
क्यामेरावाला त अब त्यो क्यामेराम्यानलाई त भन्ने कुरै भएन, अब क्यामेराम्यान त यहाँ रेडी दिनु
क्यामेरा मेन त पछाडि लास्टमा।
दिदीबहिनी दाजुभाइ सबलाई नमस्ते।
राइट।
अब मैले चाहिँ नि भन्न खोजेको, हेर्नुहोस्, यो हाम्रो नागरिक बचाउ अभियान भुइँ मान्छे भनेको एकदम ब्याङ्क लघु वित्तीय मिटर ब्याजीले सहरी संस्थाले पीडित बनाए। त्यसको लागि उद्धार गर्नको लागि हामीले गाउँ गाउँ घुम्नेको कार्यक्रम राख्दैछौँ र सब भाइ साथीहरू दिदीबहिनी सबजना लागेर एकजुट हौँ। अफिसमा चाहिँ नि 3 दिन 2 दिन बिराई आउँ, तर आज मुख देखायो 7 महिनापछि बोलाएपछि 17 फेर फोन पनि नहानेर नउठ्ने पनि छन् धेरैजना। फेरि तपाईँलाई भने मैले
होइन, मैले तपाईँलाई भनेको
ए आफै
नामै खोलेर भनिदिनु न, के हो डराउन पर्छ र?
अनि सबजना भएर अफिसदेखि सबै बेला बेलामा आइरहँ अनि कसलाई धेरै पीडा परेका सबैजना मिलेर ब्याङ्क लघु वित्तीयमा जाउँ।
नजर त यतै ला दाइले, नजर त यतै ला।
आफ्नो समस्या हल भएपछि चाहिँ नआउने भन्ने चाहिँ हुँदैन कि, अरूलाई पनि समस्याको हल गरौँ भन्नु पऱ्यो कि।
समस्या हल भइसकेपछि चाहिँ नि यो अफिस कता हो, यो ढोका कता फर्किएको छ भनेर त्यो नसोध्नुहोस् होला। यसैले म नमस्ते गर्न चाहन्छु।
आफ्नो काम नबनिन्जेल बनाउने, बनेपछि सकिहाल्छ।
क्यामेराम्यानले उता खिच्यो गयो।
नमस्कार, म देवमाया भण्डारी, मेरो घर बाह्रघरे। म पनि यस्तै 3 वर्ष जति भयो म यो अभियानमा लागेको भन्नुपर्दा होइन। मेरो पनि एउटा समस्या ब्याङ्क सहकारीको समस्याले नै म आएको यहाँ जोड्नलाई। म फर्स्टमा भन्नुपर्दा म कौसतीबाट स्टार्ट भएको, म यहाँको मान्छे यहाँ छ भनेर थाहा नपाएर म कौसतीबाट स्टार्ट भयो यहाँ आउनलाई। आएर अहिले गर्दाखेरि बोल्नु पनि जानेको थिएन, पसल आउँथेँ जान्थेँ, पसल आउँथेँ जान्थेँ होइन, केही कुरा पनि थाहा थिएन। तर यहाँ आइकन चाहिँ धेरै अलिकति बोल्न सक्ने जुझ्न सक्ने चाहिँ भएछु। हिजो पनि पोखरा फाइनेन्स गरेँ, तेरो फाइनेन्समा बम पड्काउँछु भनेर पनि आएको छु मैले होइन। तिर्नुपर्ने छ, 1.5 वर्षसम्म मैले किस्ता तिरेको पनि छैन।
ठोक्ने ठोक्ने ड्यामै ठोक्ने।
1.5 वर्षदेखि किस्ता नतिरेर उनीहरूले पत्रिकामा निकाल्छु, कालो सूचीमा हाल्छु अनेक भनिराखेको थिएँ।
त्यो पनि मैले अझै त्यति गरेर भनेर आएर बसिरहेको छु। तर यहाँनिर आइकन चाहिँ दुःख पीडा सबैको बुझ्दाखेरि, आफूले बुझाउन सक्दाखेरि पनि आफूलाई अलिकति आनन्द पनि हुँदो रहेछ होइन। धेरै कुरा आनन्द हुँदो रहेछ कि साथीभाइलाई जाउँ न त, यो ठाउँमा गयो भने यस्तो हुन्छ, साथीभाइ मिलिन्छ, बोल्न सकिन्छ। हामी नबोलेर धेरै कुरा नजानेर हामी पछि परेको छौँ, हामीले धेरै कुरा जान्नु पनि पर्छ भनेर मैले चाहिँ साथीभाइहरूलाई पनि कतिजनालाई लिएर आइसकेको छु, अझ पनि ल्याउँदैछु। फेरि पनि म पनि आइराखेको छु, बेला बेलामा म पनि आउँछु होइन। सबै साथीभाइलाई जाउँ यस्तो ठाउँमा हो, यस्तो पर्छ, परेको ठाउँमा हामी सबैजना मिलेर जानु पनि पर्छ, जुझ्नु जानु पऱ्यो भने जुझ्ने हामी भन्नेको तरिकाले चाहिँ म आइराखेको छु। म चाहिँ मेरो व्यवसाय चाहिँ मेरो बिग बजार टेलर छ मेरो चाहिँ। म अहिले टेलर पनि बन्द गरेँ, भाइहरूले यहाँ बस्नुपर्छ भनेर म बसिराखेको पनि छु। अब म गएँ भने बस्न जान्छु। नमस्कार है।
अब थोरै जिज्ञासा राखेको बाह्र कहाँनिर हजुर?
मेरो बाह्रघरे मुनलाइट बोर्डिङ दाइ।
त्यही हो घर?
हजुर,
के थाहा भन्नु
मुनलाइट बोर्डिङ भण्डारी।
हजुरको घर कति कति आउनु
भण्डारी। म आएको त्यहाँ धेरै भएन दाइ, 2 वर्ष भयो। म
ल बहिनी भन न। मलाई त लाज लाग्छ।
भन्नु, नाम मात्रै भन्नु न, म यस्तो भनेर मात्रै भन्नु न।
ल न एकचोटि भने क्यामेराम्यानले त गाँठी यस्तो हातै गल्ने गरेर खिचिसक्यो।
हामीले पनि कति कुरा थाहा नभएर हामी औषधि पुया हो, औषधि छ भनेर मान्छेले देखाइदिएर औषधि पुया हो,
लाज लागेको के।
लाज नमान्नु।
औषधिबाट बल्ल यता आइपुग्यो
नमस्कार, म मन्जु गौचन,
नमस्कार।
हो।
मेरो घर बाह्रघरे हो। म पनि यस्तै भएर लामा।
मेरो नाम मन्जु लामा। मन्जु नाम भन्नु न।
मेरो नाम मन्जु गौचन हो, मेरो घर चाहिँ बाह्रघरे हो। म पनि यस्तै पीडित भएको भएर म यो संस्थामा आएको छु भर्खर आएको। त्यही पनि राम्रोसँग बोल्न जानेको छैन।
तपाईँको अहिले 12 घरे
दिदीले गरेर आएको म भन्नु न।
बाह्रघरे नौ घरे शिशिर दाईको घरको पछाडि हो घर चाहिँ मेरो, त्यहाँ चाहिँ बेचिसकेँ कि मैले।
9 घरे तपाईँको के नाम भन्नुभयो तपाईँ?
मन्जु गौचन।
मन्जु गौचन।
मन्जुरी गौतम।
हजुर, हस्, नमस्कार।
मन्जु गौचन, मन्जु
गौचन थकाली।
ए
थकाली गौचन।
ल हाम्रो यतातिर
बेलगुङ त दुर्गा चोक हो कि?
ल तपाईँ परिचय दिनु,
आमा ल उठ्नुहोस् त।
दुर्गा चोक हो कि?
हजुरलाई
नमस्कार भन्नु न।
हजुर।
नमस्कार भनिदिनु।
ल उठेर
ल उठेर भन्नुहोस् आमा।
भन्नु न, आफ्नो नाम भन्नु, बसेको ठाउँ भन्नु।
नमस्ते।
ब्याङ्कले सरकारले दुःख दिएको भए म यस्तो भएर जोड्न आएको भन्नु
नहाँसौँ न, अलि यता बस्नु।
नहसाइदिनु,
होइन, भन्नु आफ्नो कुरा भन्नु त। अनि
आफ्नो कुरा।
आफ्नै कुरा भन्नु के, नाम मात्रै भन्नु।
होइन, नजाने भएर क्या हामीले पनि जान्थेन नि त कति कुराहरू।
नमस्ते, मेरो नाम निर्माया मगर हो। मेरो घर ढोडेनी। के भन्नुपर्छ अरे?
तपाईँलाई कसले दुःख दिएर आउनु भएको यहाँ, कसरी चिन्नु भयो त्यो भन्नु न।
लघुवित्ती ब्याङ्क, लघुवित्ती ब्याङ्कले दुःख दिएर आएको भन्नु।
म त यहाँ बहिनीहरूलाई पहिला काठमाडौँ जाने बेलामा चिनेको, त्यही भएर।
ल बस्नु भयो।
अब हाम्रो यतातिर त पर्दैन, पर्छ होला, पर्छ त।
नमस्कार, मेरो नाम भागरथी महतो होइन।
अलि यता यता फर्किनु न, यता फर्किनु न।
म मेरो घर चाहिँ नवलपरासी चोरमारा पर्सौनी 3, अहिले चाहिँ 15, मध्यबिन्दु 15। म चाहिँ लागेको त 2-3 वर्ष भइसक्यो होइन। आबद्ध गदमा चाहिँ अहिले चाहिँ सबभन्दा पहिला चाहिँ अफिस खोल्ने मै हो होइन।
अगाडि म छु, म अगाडि छु भन्नु।
दिनदिनै म अगाडि नै अफिस खोलेर बस्ने होइन। अब म पनि भुइँ पीडित भनौँ न, लघु वित्तीय ब्याङ्क सहकारीको पीडित होइन। पीडित नभए त यो अभियान खोज्दै कोही पनि हिँड्दैनन्। तर अब भने हामी चाहिँ लड्न सक्ने, एक दिन आएर 10 दिन हराउने, फोन पनि नउठाइदिने, त्यो चाहिँ साथीहरूलाई चाहिँ एकदमै आग्रह गर्छु।
फेरि यतातिर हाम्रो त्यो फेरि दाइले त्यस्तै।
मलाई दुःखको कुरा के, अरूभन्दा पनि मलाई एकदमै दुःख लाग्छ के, यत्रो अभियान आछ तर अभियानमा चाहिँ जुटेछन् हजारौँ, 10,000 12,000 मान्छे अभियानमा छन् भन्छ, तर ठिङ्गो एकजना महिला आएर यो अभियान खोलेर बस्न पर्छ कहिलेकाहीँ कुनै दिन के। तर अभियानको दाजुभाइहरू दिदीबहिनीहरू तपाईँहरूलाई चाहिँ 10 औँलाको बिन्ती जोडेर तपाईँहरूलाई चाहिँ एकदमै हामी चाहिँ सक्रिय भएर सङ्घर्ष गर्न अगाडि बढौँ। अब लघु वित्तीय ब्याङ्क सहकारी आए पनि घरमै आएर हामीलाई लखट्न पनि, हामी मर्न पनि तयार, मार्न पनि तयार भएर हामी छाती थाप्न पनि तयार भएर उभिन पर्ने स्थिति आइसके। तपाईँहरू नडराउनुहोस्, औँला ठोकेर सोझो यिनले घिउ निस्किँदैन भने बाङ्गो पनि बनाउन पर्छ भन्ने हजुरहरूलाई आग्रह गर्छु। ल मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद।
Thank you. यता हाम्रो ल उठ्नुहोस् त।
नमस्कार, मेरो जयराम कुमाल, मेघोली 28।
ल म दाजु।
नमस्कार, म राप्ती 7बाट, चितवन राप्ती 7बाट सुखबहादुर गुरुङ। म पनि ब्याङ्क पीडितै हो। ब्याङ्क पीडितबाट पनि म अब लास्टै पीडित, म चाहिँ त रोडमै निस्किसक्यो। मेरो घर जग्गा ब्याङ्कले खाइसक्यो। खाइसकेर अब त्यो घर जग्गा खाने मान्छेले चाहिँ फिर्ता दिन्छु भनेर कुरो चाहिँ राखेको छ। ब्याङ्कले पनि अब फिर्ता दिन्छ, लिनलाई अलिक गाह्रै हुन्छ भनेर भनेको छ। यसमा चाहिँ त सक्दो सहयोग हाम्रै यो अभियानले गर्नेछ र गर्नै पर्छ भन्ने कुरो मैले राख्दै बिदा लिँदछु।
ल हाम्रो यता दिदी उठ्नुहोस्।
नमस्कार, मेरो खिमकुमारी भण्डारी नेपनी हो। मेरो घर के अरे फुलबारी मनोकामना छु। अनि म पनि यस्तै ब्याङ्कले के अरे टर्चर दिएर अनि त्यही भएर यहाँ के अरे अभियान छ भनेर अनि म पनि यहीँ जोडिएको हो। नमस्कार।
सबैजनालाई नमस्कार। मेरो नाम अनुकुमारी लामिछाने, घर गोर्खा। हाल अहिले यहीँ टाइगर चोक बस्छु। व्यवसायको नाम चाहिँ फलफुल तरकारी बेच्छु। अब यही नै हो, अरू के।
आयो दिदी, आयो।
म आएँ।
नमस्कार दिदी।
नमस्कार सबै साथीहरू, दाजुभाइ दिदीबहिनीहरूलाई नमस्कार। मेरो घर जन्म घर लमजुङ सिमपानी, अहिले हालमा के अरे भरतपुर 15 मनोकामना चोक बस्छु। अनि अस्ति पनि मलाई एउटा दुःखको कुरा त मेरो सम्पूर्ण दाजुभाइ साथीहरू गइदिनु भयो, सरहरू जाँदाखेरि मेरो चेकको दुःख लागेको थियो, चेक ल्याइयो, त्यसमा म धेरै खुसी छु। अहिले खासै बोल्न पनि जानेको छैन, अब बानी पर्छु। हस् त, धन्यवाद।
ल अब पञ्च सर।